हामी सम्पूर्ण मजदुरहरू भेला भएर हामी पार्किङ करको विरोधमा हामी बोलिरहेछौँ।
ठिक छ, ठिक छ।
हामी सफारी चालक, टेम्पू चालकहरू दैनिक गुजारा गरेर हामी खाने मान्छे, हामी कुनै पार्टी राजनीतिकसँग कुनैसँग पनि आबद्ध पनि छैनौँ र भएको पनि थिएनौँ होला र हामी अगाडि बढ्न पनि सकेनौँ होला। त्यसैले हामीलाई पटक पटक धरान उपनगरपालिकाका कर अधिकृत जस्ताले पनि हामीलाई ढाक्ने छल्ने काम गरिरहेछन्। कसरी भन्नुहुन्छ भने अस्तिसम्म मात्रै 15 गते कार्यपालिकाको बैठक, त्यो बैठकपछि हामी तपाईहरुलाई पार्किङ कर खुलाएर तपाईहरुलाई हामी दिन्छौँ भन्ने उहाँहरूको भनाइ थियो। आज उहाँहरूले हेर्नुहोस्, हिजो हामी पार्किङ कर खुल्यो कि खुलेन भनेर हामी सोध्न जाँदा फेरि छैन, पार्किङ कर हामीसँग सरोकार छैन, हामी डाइरेक्ट ठेक्कालाई दिइसक्यौँ, अब तपाईहरुले लिनुपर्छ भने ठेक्कादारसँग लिनुपर्छ भन्नुभयो। हेर्नुहोस् त, हामी जस्तो गरिब हुँदा कमाएर खानेलाई कति साह्रो हामीलाई ढाक्न सकेको होला। कर अधिकृत राजस्व विभागका त्यत्रा धरान उपनगरपालिकाका मान्छेले हामीलाई यसरी ठगिरहेछन्। त्यसैले सम्पूर्ण मजदुरहरूलाई हामी के भन्न चाहन्छौँ भने हामी एकजुट हुनुपर्छ र यो करको बारेमा हामीले बोल्नुपर्छ। हामीले कर तिर्छौँ, त्यो कर लिए बापत हामीले पनि कुनै समयमा नगरपालिकासँग नजिक भएर बोल्नुपर्छ भनेर गर्नुपर्छ भनेर हामी धरान उपनगरपालिकामा कर तिर्न जान्छौँ, तर धरान उपनगरपालिकाले हामीलाई देखाइदिन्छ ठेकदार। हेर्नुहोस् त कस्तो अचम्मको कुरा, यस्तो पनि हुँदो रहेछ धरानमा। अब हामीले ठेकदार मार्फत जाँदैनौँ, हामी नगरपालिकामै आएर कर तिर्छौँ र नगरपालिकाले नदिएसम्म हामी कर लिँदैनौँ, कर तिर्दैनौँ भनेर आज हामीले आवाज उठाइरहेका छौँ। यसमा सम्पूर्ण हाम्रो मजदुर साथीहरूले हामीलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यहाँ हाम्रा सफारी चालक साथीहरू मात्र नभएर टेम्पू चालक साथीहरू, धरानभरिका सम्पूर्ण मजदुरहरूले हामी धरान उपनगरपालिका मार्फत मात्र हामी कर लिन्छौँ, ठेकदार मार्फत लिँदैनौँ भन्ने हाम्रो नारालाई, हाम्रो उद्देश्यलाई, हाम्रो भनाइलाई साथ सपोर्ट समर्थन गरिदिनु भन हार्दिक अनुरोध गर्दछौँ। यति भन्दै मेरो भनाइ यहीँ टुङ्गाउँछौँ। धन्यवाद। उहाँ बोल्नु न, रामदाई बोल्नु न, बोल्नु न, अब हाम्रा
म मिडिया चलाउँदैछु,
तपाईँ बोल्नु न, उहाँ भिडियो बनाउँदैछ अनि।
बोल्नु न, तपाईँ बोल्नु, मैले बोल्ने होइन, म मिडिया चलाउँदैछु कि।
आदरणीय मेरो साथीभाइहरू, सफारी चालकहरू, र हामीले चाहिँ अब पार्किङ कर तिरिरहेको छौँ, तर हामीलाई पार्किङ छैन धरानमा। पार्किङ कर चाहिँ के को लागि दिएको हो? कि त पार्किङ हुनु पर्यो हामीलाई। पार्किङ केही पनि छैन हामीलाई यहाँ भान्चोकमा राख्ने ठाउँ, तर हामीलाई खेदा खेदा 30 रुपियाँ लिन्छ, के को लागि लिएको हो? कि पार्किङ कर हुनु पर्यो नि त हामीलाई। तर पार्किङ चाहिँ कहीँ पनि नदिने, पार्किङ कर चाहिँ खेदा खेदा 30 रुपियाँ लिने, वर्षमा 10,000 रुपियाँ लिने, त्यही 10,000 लिए बापत पनि बाटोघाटो राम्रो नबनाउने, बाटोघाटो हामीले नै आफै श्रमदान गरेर आफै पैसा उठाएर बनाउनु पर्ने, अनि के को लागि हामीले कर तिर्नुपर्ने नगरपालिकालाई, हो कि होइन? यो बाटो पनि यहाँ छेउको बाटो पनि बिग्रेको 3 महिना भइसक्यो, अहिलेसम्म नगर र वडाले बनाएको छैन। यदि हामीले बनाउनु पर्ने हो भने हामीले कर के को लागि तिर्नुपर्ने हो? किन नगरले वडाले हामी सक्दैनौँ भन्नु पऱ्यो, हामीलाई जिम्मा दिनु पऱ्यो, हामीले पैसा उठाएर भए नि हामी बनाउँछौँ, हामीले सक्नेसम्म चाहिँ। कति बाटोघाटोहरू भत्किरहेछ धरानमा, अहिले पनि हामीले नै पैसा उठाएर श्रमदान गरेर आफ्नो काम माया मारेर एक दिन दुई दिन अथवा 2-4 घन्टा काम माया मारेर हामीले बाटो टाल्नु परेको छ। त्यो किन नगरले हेर्दैन? नगरले हेर्ने काम होइन त्यो। हाम्रो घर अगाडि अस्ति भर्खरै 1-2 वर्षको कुरो हो, एटिभीले खन्दाखेरि सबै बाटोघाटो बिगाऱ्यो, तर नगरपालिकाले वडाले हेरेन। त्यो हामीले नै पैसा उठाएर त्यो बाटो हामीले नै आफै टाल्यौँ हाम्रै पैसाले। त्यो किन नगरले हेरेन, वडाले हेरेन? हेर्नुपर्ने होइन? र अहिले पनि हाम्रो प्रतिर पुनेश्वरी चोकको बाटो भत्केको 3-4 वर्ष भयो, अहिलेसम्म नगरले बनाएको छैन। अनि यहाँ पनि भत्केको 2-3 महिना भइसक्यो, अहिलेसम्म नगरले वडा हेरेको छैन। हामीले चाहिँ पैसा मात्रै दिनुपर्ने जेमा पनि, यदि उनीहरूले गर्दैन भने के को लागि पद लिएर बसेको? वडाले गरिदिनु पर्यो। यदि सक्छ भने गर्नु पर्यो, यदि सक्दैन भने सक्दैन भन्नु पर्यो। मेरो भनाइ म यही राख्दछु। र अरू कुरो के भन्दछु भन्दाखेरि हामीले पैसा दिन्छौँ नगरलाई, हामी 30 होइन 40 होइन 50 दिन्छौँ, तर बाटोघाटो सबै राम्रो हुनु पर्यो, धरानमा चिल्लो हुनु पर्यो। कहाँ छ चिल्लो? एक दुई ठाउँ मात्रै भएर हुन्छ?
मेरो कुरा यहाँ टुङ्गाउँछु।
समाधान गरिदिनु तपाईँले, म यो बोले मैले यहाँ खिचेर सबैलाई
धन्यवाद। यो आजको सिटी सफारी तथा यो टेम्पो मजदुरहरूको यो एउटा वार्षिकी अर्थात् दैनिकी 30 रुपियाँ तिर्दै आइरहेको हाम्रो यो धरानको यो पार्किङ कर सम्बन्धीको एउटा सानो औपचारिक भनौँ या अनौपचारिक कार्यक्रम यो सानो थियो। यो चाहिँ हाम्रो एउटा विरोध भन्दा पनि हाम्रो एउटा नगरलाई, नगर प्रमुखलाई एउटा अथवा त्यहाँको सम्बन्धित निकायलाई हाम्रो चाहिँ एउटा सचेतना, एउटा जानकारी दिने कार्यक्रम मात्रै रहेको थियो। यसलाई अन्यथा कसैले नलिदिनु होला। हामी धरान बनाउन चाहन्छौँ, हामी सचेत नागरिक हौँ, हामी कुनै पार्टीसँग सम्बन्धित छैनौँ, हामी कर तिर्नुपर्छ भन्ने। र अघि पूर्व जो वक्ताहरू हुन्थ्यो उहाँहरूले कर चाहिँ कहाँ जाँदैछ भनेको छ, खोजिरहनु भएको छ, त्यसमा चाहिँ हामी पर्छौँ कि कर हामीले तिरेको कर कहाँ जाँदैछ त्यो चाहिँ हामीले जानकारी हुनु पर्यो। जस्तो अघि यहाँ साथीहरूले देखाए, यहाँ अझै पनि यो दुर्घटना हुने सम्भावना धेरै छ। कि त हामीलाई बनाउनु दिनुहोस्, हामी मजदुरले पैसा उठाएर बनाउँछौँ, कि त नगरले अथवा वडाले बनाउनु पर्यो भन्नेमा पनि माथि हामीले नगर प्रमुखलाई पनि यो कुरा राखेका थियौँ। तर उहाँको जवाब चाहिँ फेरि के रह्यो, अब त्यो उहाँहरूले बनाउनु पर्ने हो, बनाइरहेको छैन, कुनै बेला बनाउला अथवा अब यो तपाईँको बस पार्क सरेपछि त्यो समस्या हट्छ, त्यही उहाँको पनि जवाब आयो। र धरानको हाम्रो जति पनि सफारी टेम्पो, कम्तीमा पनि सफारी 2500 र 5000 भन्दा बढी टेम्पोहरू रहेको छ। यिनीहरूले वार्षिकी सकेकोले लिने नसकेकोले दैनिकी तिर्दै गर्दै आइरहेको आज दशौँ वर्ष भइसक्यो हामीले अनुभव गरेको र गरिरहेको पनि छौँ। र त्यसैको लागि हामी सिधै वार्षिकीको लागि अब असार मौसममा खोल्नुपर्ने, अहिले साउन 15 आइसक्दाखेरि पनि फिक्स नभइसकेको हुँदा हिजो हाम्रो मजदुरहरू गएका थिए र म चाहिँ जहाँ गएको थिइनँ, तर उहाँहरूले ल्याएको जानकारी र आज चाहिँ म गएको थिएँ। त्यसै अनुरूप हामी त्यहाँ कार्यक्रम लिएर गएको थियौँ। तर उहाँ मेयर साहबले जो मजदुरहरूको यो वार्षिकी चाहिँ आफूलाई थाहै नभइकन खगेन्द्र खतिवडा त्यहाँको कर्मचारी उहाँले चाहिँ ठेक्का लगाइसक्नु भएको रहेछ। यो हुने कुरो हो कि होइन? हजुरहरूले हेरिराख्नु भएको छ भने हजुरले मूल्याङ्कन गर्नुहोला, सम्बन्धित निकायको पनि ध्यान जाओस्। मेयर भन्दा कसरी ठुलो भयो अथवा माथि कसरी गयो खगेन्द्र खतिवडा, यो हामी मजदुरलाई केही पनि थाहा छैन, थाहा हुनेले जवाब दिनु होला। खगेन्द्र खतिवडाले गरेकै हो र मेयरलाई त्यसरी उल्लङ्घन गरेकै हो भने उसलाई पनि हामी के भन्छौँ भने सबै यो हामी कानुनको राज्यमा छौँ, कानुनी कारबाही होस्। मेयरभन्दा माथि गएर उसले काम गरेको छ, मेयरलाई थाहै छैन है यो किन गर्यो, मेयरले त्यो जवाब दिएको छ। यदि यो सही हो भने छानबिन भएर उहाँलाई कारबाहीको हामी माग गर्दछौँ, नत्र भने अब के हो कसो त्यसको अब सम्बन्धित निकायले त्यसको छानबिन गरोस्, त्यही भन्न चाहन्छौँ। र हामी कर बुझाउने पक्षमै छौँ र कर बुझाउनको लागि हामीलाई ठेकदार मार्फत होइन, हामी सिधै नगरमा हामी गर्छौँ भनेर हामीले भन्दै आइरहेका छौँ र अहिले पनि हामीले त्यही भनिरहेका छौँ। जबसम्म नगरले हामीलाई यो सम्बन्धी विशेष जानकारी दिँदैन, उहाँ अघि मेयर साहबले भन्नुभएको छ ठेकदार खगेन्द्र खतिवडा र मेयरको तिनजनाको मिटिङ पछि तपाईँहरूलाई हामी जानकारी दिनेछौँ भनेर भन्नुभएको छ।
म कार्यक्रम सभा अन्त गर्छु, मलाई छोड्दै मलाई दिनुहोस् क्या, त्यसपछि सभा म अन्त गर्छु क्या।
त्यो जानकारी नआइन्जेलसम्म सफारी टेम्पो जति पनि हामी चालकहरू छौँ हामीलाई खेदाई खेदाई टिकट काटिरहेको छन्। हाम्रो पार्किङ स्थल छ, तिर्नुपर्ने चाहिँ पार्किङ हो र।